नमस्कार। रसुवागढीमा आएको बाढीको कारण चाहिँ मृत्यु हुनेको सङ्ख्या चाहिँ 164 पुगेको छ र अझै पनि सयौँ बेपत्ता र सम्पर्कविहीन भएको चाहिँ समाचारहरू आइरहेको छ। र यस्तै क्रममा चाहिँ अहिलेको वर्तमान त्यहाँको अवस्थाहरू चाहिँ मैले केही भिडियो फुटेजहरू चाहिँ तपाईँहरू समक्ष राख्न गइरहेको छु। यहाँ एकजना दिदी चाहिँ बगाएर पनि फेरि उत्रेर आउनु भएको छ।
यहाँ दिदी चाहिँ बगाएर फेरि उत्रेर आउनु भएको छ।
उहाँलाई चाहिँ खोलाले बगाइसके तापनि बाढीमा बाट चाहिँ केही बच्नु सक्नु भएको छ। यहाँ थुप्रैजना चाहिँ देख्न सक्नुहुनेछ। धेरैजनाको मात्रामा चाहिँ सेभ हुनुहुन्छ, कतिजना सम्पर्कविहीन भए तापनि जीवितै हुनुहुन्छ भन्ने चाहिँ आशा छ। किनभने कति ठाउँ पहाडको कुइनेटो हुँदो चाहिँ भाग्ने क्रममा चाहिँ रोकिएर चाहिँ बस्नुभएको होला।
अफिसलाई फोन गर्ने झन् यस्तो छ भने
र नेपाल सरकारले पनि एकदम सम्पूर्ण शक्ति प्रयोग गरेर चाहिँ उद्धार कार्य जारी रहेको छ र विश्वको
2-3 सेकेन्ड गाडी फर्काएर भागेको एउटा दाइ झऱ्यो के।
सुन न, गाडी यताबाट गइरहेको छ, उताबाट यत्रो माथि छालाइरह।
विभिन्न क्षेत्रहरूबाट विभिन्न देशहरूबाट पनि सहयोग चाहिँ आइरहेको छ।
अनि फर्काउनु फर्कायो फर्कायो, त्यही रोक्नु पर्ने भने
कति छिटो फर्काएर भागेको त यार गाडी। एक सेकेन्ड दाइ, मैले 120-50 स्पिड हानेर आएको के, त्यत्रो स्पिड हाने म पल्टेँ नि पल्टेस् भनेर के गर्नु त, बाँच्नु परेन।
यस्तो स्थिति छ। एकजना प्रिन्सिपलको कारणले गर्दा चाहिँ यहाँ धेरै विद्यार्थीहरूको जीवन चाहिँ जोगिन सफल भएको छ। यति धेरै विद्यार्थीलाई चाहिँ को जुन स्कुल क्षतिग्रस्त भए तापनि विद्यार्थीहरू चाहिँ बाँच्न सफल भएका छन्। उहाँलाई चाहिँ यो स्कुलको टिचरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँ एउटा दाइ चाहिँ फेरि लेदोसँगै आउनुभएको छ। लेदोले बगाएर ल्याए तापनि बाँच्न सफल हुनुभएको छ। उहाँले चाहिँ पूर्ण जीवन प्राप्त गर्नुभएको छ। यस्तो खतरनाक बाढी पहिरोमा पनि बाँचिँदो रहेछ भन्ने चाहिँ एउटा उदाहरण हो। र उहाँको चाहिँ अलिकति पौडिने पौडी खेल्ने बानी भएको कारणले गर्दा पनि होला सायद उहाँ चाहिँ जीवित रहनु भएको छ र उहाँले चाहिँ अहिले पुनर्जन्म पाइराख्नु भएको छ। यस्तोरी चाहिँ आएको रहेछ गाइजहरू, देख्न सक्नुहुनेछ तपाईँले। यस्तो भयङ्कर त्यहाँ एउटा बाढीको भित्र चाहिँ एउटा घरको छतमा चाहिँ मान्छे जीवितै रहेछ, देख्न सक्नुहुनेछ। हातले चाहिँ इसारा गरिरहेको छ। उक्त व्यक्तिलाई चाहिँ उद्धार भयो कि भएन र उहाँकोलाई सायद उद्धार भयो होला, किनभने त्यहाँ माथि छतमा छ र त्यो घर चाहिँ भत्काएको अवस्था छैन। र कतिपय मानिसहरू चाहिँ जीवित रहनुभयो।
हो तपाईँहरू ग्याङ नटर्ने छैन।
यहाँ देख्न सक्नुहुनेछ एकजना दाई चाहिँ यहाँहरू चाहिँ ग्यास बोकेर आउँदै हुनुहुन्छ।
कतिवटा भयो तपाईँको भागमा?
उहाँहरूलाई मान्छेको लासभन्दा पनि ग्यासको चाहिँ अलिक
30-35वटा भेटा है। ल यहाँ ग्यास चाहिँ यसरी सबैले एकवटा यो चाहिँ गोमती तल मन्दिरको छेउनिर भएको तालबाट चाहिँ ग्यास टिपेर
लासभन्दा पनि ग्यासको अभावले गर्दा चाहिँ होला ग्यास चाहिँ ओसार प्रसार र ग्यास चाहिँ ज्यानको बाजी राखेर चाहिँ खोलाबाट चाहिँ ग्यासहरू चाहिँ निकालिरहेको अवस्था छ। किनभने नेपालमा ग्यासको पनि समस्या छ।
ग्यास ल्याउँदै सबैजना सबको भागमा ग्यास, ग्यास टायर
यसरी खोलाले बाढीले बगाएको ग्यास चाहिँ जोखिमपूर्ण तरिकाले चाहिँ निकालेर चाहिँ 30-35वटा चाहिँ भेटायो भनेर चाहिँ गफ यहाँ गरिराख्नु भएको छ उहाँहरूले।
भरि हो भरि। ए ल यहाँ ओहो ज्यानको कडा छ नि सोल्टिङ। ल सबैले गरी ग्यास कति सड जति टिप्या 20-25वटा है। कतिजना ग्याङ? ए ल ल
यस्तो स्थिति छ। यहाँ चाहिँ माछा चाहिँ मार्ने क्रम जारी छ।
हो।
यहाँ चाहिँ माछा चाहिँ ठुल्ठुला माछाहरू बाढीले बगाएर ल्याएको ठुल्ठुला माछाहरू चाहिँ उद्धार गर्ने क्रममा छ। कोहीलाई मानिसको उद्धार गर्नुपर्ने छ, कोहीलाई माछा, कोहीलाई ग्यास।
म बाँचेछु, म बाँचेछु हामीसम्म है, अहिलेसम्म बाँचेछु म। हेलिकप्टर यहाँ आऊ बचाउन, हामी यहाँ छौँ। आयो।
ढिलो चाँडो उद्धार हुन्छ।
आयो।